तपाई प्रश्नकर्ता पत्रकार हो कि देशको सम्मानित माननीय उप प्रधानमन्त्री र गृहमन्त्री हो? यो त यो देशको विडम्बना होइन, उहाँको पनि विडम्बना होइन, यो त मेरो विडम्बना हो। म त्यो देशको नागरिक बनेको छु, म त्यो देशको सांसद भएको छु जो देशको गृहमन्त्री अर्कोलाई प्रश्न गर्दैछ, आफ्नो प्रश्नको जवाब छैन, अर्कोलाई लान्छित गरेर आफू भाग्दैछ। तर सरकारको उप प्रधानमन्त्री भइसकेपछि जवाब दिनुपर्छ, प्रश्न गर्ने होइन। म एउटा उदाहरण भन्छु, म प्रश्न गर्ने ठाउँमा छु कि उत्तर दिनुपर्ने ठाउँमा छु भनेर पनि हेक्का नराखेर बोल्नुभयो भने अनि राज्य व्यवस्था ठिक ढङ्गले चल्छ? चल्दैन। त्यो आग्रह। अनुसन्धान छानबिन कसले गर्छ? प्रहरीले गर्छ, हाम्रो कानुनी व्यवस्थाले गर्छ, हाम्रो अभ्यासले गर्छ। छानबिन प्रहरीले गर्छ। कसै मानिसको बयान लिनु पर्यो प्रहरीले लिन्छ, कसै मान्छेलाई पक्राउ गर्नु पर्यो प्रहरीले गर्छ, कसै मानिसलाई थुनामा राख्नु पर्यो प्रहरीले राख्छ। प्रहरीले आफ्नो प्रतिवेदन सात सरकारी वकिलमा जब प्रतिवेदन पेश गर्छ, सरकारी वकिलले अभियोजन गर्छ। अनि जम्मै अनुसन्धानको काम गर्ने, छानबिनको काम गर्ने प्रहरी, प्रहरीको नेतृत्व गर्ने गृहमन्त्री, अनि गृहमन्त्री आफै संलग्न भइसकेपछि अनि गृहमन्त्रीको संलग्नताका बारेमा छानबिन गर्नु परेन, अनुसन्धान गर्नु परेन, त्यो छानबिन र अनुसन्धानको स्वतन्त्र र निष्पक्षता कायम गर्नु परेन। तपाई प्रश्नकर्ता पत्रकार हो कि देशको सम्मानित माननीय उप प्रधानमन्त्री र गृहमन्त्री हो? यो त यो देशको विडम्बना होइन, उहाँको पनि विडम्बना होइन, यो त मेरो विडम्बना हो। म त्यो देशको नागरिक बनेको छु, म त्यो देशको सांसद भएको छु जो देशको गृहमन्त्री अर्कोलाई प्रश्न गर्दैछ, आफ्नो प्रश्नको जवाब छैन, अर्कोलाई लान्छित गरेर आफू भाग्दैछ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यसरी हुँदैन। प्रश्न गर्ने ठाउँ कुन हो, जवाब दिने ठाउँ कुन हो, कमसेकम त्यो त थाहा हुनु पर्यो। पत्रकार भएर बस्दा प्रश्न गर्न पाइन्छ, म जस्तो विपक्षी बेन्चको सांसद भएर बस्दा प्रश्न गर्न पाइन्छ, तर सरकारको उप प्रधानमन्त्री भइसकेपछि जवाब दिनुपर्छ, प्रश्न गर्ने होइन। म एउटा उदाहरण भन्छु, जे जे गरेको जेबी राईले गरेको मैले के गरेको छैन भन्नुभयो, अनि जेबी राई कहाँ हुनुहुन्छ उहाँले जवाब दिनु परेको परेन। अनि जेबी राई कहाँ हुनुहुन्छ भनेर तपाईँले सोद्धाखेरि के भन्नुभयो भने पहिलाको सरकारले भगायो भन्नुभयो। पहिलेको सरकारको प्रधानमन्त्री गृहमन्त्रीले जवाब दिनु परेन कसले भगाएको, कसरी भगाएको भनेर, कि उहाँले भन्नु परेको परेन यो यो मान्छेले यसरी यसरी भगाएको हो भनेर। तपाईँ म प्रश्न गर्ने ठाउँमा छु कि उत्तर दिनुपर्ने ठाउँमा छु भनेर पनि हेक्का नराखेर बोल्नुभयो भने अनि राज्य व्यवस्था ठिक ढङ्गले चल्छ? चल्दैन। त्यो आग्रह।